म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने। अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ। त यो खालको एउटा दुष्प्रचार प्रसार गरिएको पाइन्छ। सत्य सत्य नै हुन्छ, झुटो कुरो झुटो नै हुन्छ। दुई चार दिन हाम्रो गाउँतिर भन्छ, थुन्सेले छोपुन्जेल देखिँदैन, डोकाले छोपेको दिन देख्ला पालै पाल हुने थाहा भइहाल्छ। थुन्से चाहिँ पाल नहुने, यसो छोपेपछि नदेखिने, त डोकाले छोप्नु परेको दिन त थाहा भइहाल्छ नि। त्यसो भए यो अहिलेको श्वेतपत्र यथार्थपरक छ। अझ यसमाथि आयोजनाहरूको तिर्नुपर्ने यकिन आइ नसकेको भएर यसलाई अडिट गर्ने भनेको छौँ। अहिले चाँडै अडिट हुँदैछ। विगतको डाटा लास्ट इयरको हेऱ्यो भने पनि वर्षमा 700 घन्टासम्म यसरी विभिन्न पटक विद्युत गएको पाइन्छ। कहिले हावाहुरीको कारण, कहीँ ठुल्ठुला पोलहरू चाहिँ ढलेका कारण, कहीँ मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, यस्ता बेलामा पानी असिनाका कारण अवरुद्ध भएको पाइन्छ। अस्ति पनि ढल्केबरमा विद्युतको विच्छेद हुँदा त्यो मर्मत विच्छेद एकचोटि भइसकेपछि मर्मत गर्नलाई 1 घन्टा अलिकति बढी समय लागेको थियो। त्यसले चाहिँ अलिक धेरै ठाउँ प्रभावित भयो, किनभने आयात गरिएको लाइन थियो जहाँबाट सबै ठाउँ चाहिँ प्रसारण गर्नुपर्ने थियो। त्यस कारणले सबैतिर एकैचोटि अलिकति प्रभाव परेको बाहेक आधा घन्टा, 10 मिनट, 20 मिनट काहीँ काहीँ मर्मत गरेका बेला विच्छेद हुने बाहेक लोड सेडिङको अवस्था यो वर्ष छैन र अब आगामी त झन् हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइराखेका छौँ र हामीहरूले उद्योग धन्दामा यो हिउँदमा पर्याप्त विद्युत दिन सकिराखेको थिएन, तर आज रातिबाट त्यो पनि उहाँहरूलाई पुग्ने गरी दिएर त्यसबाट पनि उब्रिएको झन्डै 150 मेगावाट अहिले भर्खरै पनि हाम्रो निर्यात भइराखेको छ। यो अवस्था छ। त्यस कारण म आग्रह गर्न चाहन्छु मान्यज्यूहरूलाई पनि यथार्थपरक रहेर सम्प्रेषण गर्नु सकियो भने जनताहरू पनि लाभान्वित हुने। यो सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कति छ भने विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने। अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ। त यो खालको एउटा दुष्प्रचार प्रसार गरिएको पाइन्छ र समितिका सभापतिज्यू मार्फत, सम्मानित समिति मार्फत म तमाम नेपालीहरूमा, सबै महानुभावहरूमा आग्रह गर्न चाहन्छु, यस्ता दुष्प्रचार गरिएका विषयमा नलागिकन यथार्थ फरक भइदिन आग्रह गर्न चाहन्छु। कति ठाउँ हामीहरूले निर्माण गर्नुपर्ने ठाउँहरूमा अग्रिम सूचना दिया हुन्छ, यहाँ आज यति घन्टा चाहिँ अवरुद्ध हुन्छ भनेर, हावाहुरीका कारणले अवरुद्ध भयो भनेर सूचना सम्प्रेषण गरिया हुन्छ। त्यसबाहेकका अवस्थामा उत्पादन कमी भएका कारणले लोड सेडिङ भएको छैन र उत्पादन कमी भएको बेला पनि हामीहरूले चाहिँ आयात गरेर पनि आवश्यक विद्युत उपलब्ध गराएका छौँ। म यसमा प्रश्न पार्न चाहन्छु। त्यसो भएको कारणले यो अवस्था छैन। र अब हामी आज संयोग पनि राम्रो परेको छ। आजै विद्युत विधेयकमाथि छलफल सुरु गर्दैछौँ समितिमा, आजै हामीले निर्यात गरिराखेका छौँ। भनेपछि मुलुकको भविष्य विद्युत क्षेत्रमा छ भनेर सम्झिएर यो कानुन निर्माण गर्दै गर्दा लगानी गरौँ गरौँ, लगानी आफै कुदेर आउँ भन्ने खालको वातावरण बनाउने कानुन निर्माण गर्न सकियो भने देशको आर्थिक स्थिति अझ मजबुत हुने, रोजगारी सिर्जना हुने, हामीलाई चाहिँ आवश्यक खपत पछाडि निर्यात गरेर ठुलो आय आर्जन गर्न सकिने, आयात घट्ने बित्तिकै पनि यसै आर्जन हुने र हामीहरूले अब ग्यासहरू, अरू चाहिँ तेलहरू जे जे प्रयोग गर्छौँ त्यसको सट्टा विद्युतलाई प्रयोग गर्न सक्यो भने ठुलो मात्रामा हामीले चाहिँ आयात घटाउन सकियो भने पनि हामी यस क्षेत्रमा आत्मनिर्भर भएर निर्यात गर्न सक्यो भने अर्को वर्षको बजेट बनाउँदा राजस्व उठेन, पैसा छैन, पुगेन, माथिवालीलाई दिन पाइएन भन्ने स्थितिभन्दा माथि पुग्छौँ। र मैले के भनिराखेको छु भने स्मरण पनि रहोस् र हामी मन्त्रालयमा निर्णय पनि गरेका छौँ, ठुल्ठुला रिजर्भवायरहरू सुरु गर्ने, यो विद्युत सुरक्षालाई ध्यान दिने र यत्रो ठुलो आयोजनाहरू सुरु गर्दै गर्दा सकेसम्म बढीभन्दा बढी नागरिकलाई यसमा समावेश गराउने, सँगै लिएर जाने, उहाँहरूको लगानी पनि त्यहाँ जति सकिन्छ त्यो लगाउने वातावरण बनाउने र जोसँग लगानी गर्ने क्षमतै छैन, जसलाई हामीहरूले गरिबीको रेखा मुनि भएका जनता भनेका छौँ। आँकडा हेऱ्यो भने लगभग 20% देखिन्छ, कुनै जिल्लामा 22 होला, कुनैमा 21 होला, कुनैमा 18 होला। ती जनताहरूलाई हामीहरूले सरकारले सस्तो ब्याजमा, न्यून ब्याजमा ऋण खोजेर त्यही आयोजनामा उहाँहरूको सहभागी गराएर समृद्ध बनाउन सकिन्छ। त्यसो गरियो भने मलाई लाग्छ 5-6 वर्षभित्रै हामीले जुन 20% गरिब जनता भनेको छ त्यो गरिबीको रेखाभन्दा माथि आउने बित्तिकै नेपालको जिडिपी पनि एकैचोटि माथि आउने अवस्थामा पुगिन्छ। यो एउटा राम्रो क्षेत्र छ। यसमा सकारात्मक ढङ्गले हामी सबै लागौँ, बल गरौँ, जोड गरौँ र हाम्रो बजार सुनिश्चित भएको छ। भारत बङ्गलादेशमा बिक्री गर्ने हाम्रो आन्तरिक खपत पनि अबका 10 वर्षमा 13,500 मेगावाट हुने हामीसँग डाटा छ भनेपछि यति सुरक्षित अवस्था छ। र ट्रान्समिसन लाइनको पनि अब पटक पटक इन्डियासँग 8वटा ट्रान्समिसन लाइनहरू भारततर्फ निर्माण हुने हामीहरूले सम्झौता गरेका छौँ। दुईटाको त अहिले थप दुईटाको तत्कालै हामी काम अगाडि बढाइराखेका छौँ। चीन सरकारसँग पनि यस सन्दर्भमा कुराकानी भइराखेका छ र यसो गर्न सकियो भने हामीले भनेको ऊर्जा, पर्यटन, कृषि हाम्रा मुख्य आधारहरू हुन्। यिनीबाट समृद्ध सम्भव छ, हामी समृद्ध बनाउन सक्छौँ भन्न सक्ने, दाबी गर्न सक्ने गरी काम गर्न सकिन्छ। तर यो एक्लै गर्ने कुरा भएन, सबै क्षेत्र वर्गका मानिसहरूको साथ सहयोग, विज्ञ साथीहरूको, मान्यज्यूहरूको, सरकारको कर्तृपक्ष जता रहे पनि यो एउटा राष्ट्रिय अभियानका रूपमा यसलाई अगाडि बढाउँ भनेर म आग्रह गर्न चाहन्छु। हिजै मात्रै पनि कोशी प्रदेशको मान्यज्यूहरू आउनुभएको थियो, तमर आयोजना चाँडो सञ्चालन गरौँ भनेर। त्यो तमर आयोजना सञ्चालन गर्दै गर्दा त्यहाँ सिँचाइ पनि झन्डै 1 लाख हेक्टर सिँचाइ हुने यस्ता यस्ता ठुल्ठुला महत्त्वपूर्ण आयोजनाहरू छन्। हामी बुढी गण्डकी 44 अर्ब खर्च गरिसकेका छौँ, अहिले कहीँ पनि पुगेको अवस्था छैन। किन भनेर भन्दा फाइनेन्सियली दृष्टिकोणले यो भायबल भएन भनेर थन्क्याएको अवस्थाहरू छ। हामीहरूले मन्त्रालयमा लामो छलफल गऱ्यौँ र त्यो बुढी गण्डकीमा फ्लोटिङ सोलर राखेर 1000 मेगावाट थपेपछि फाइनेन्सियली पनि भायबल भएको अवस्था छ र त्यसले 25% मात्रै त्यो पानीको भाग, त्यो ड्यामको भाग ओगट्छ र जसबाट 1000 मेगावाट थप सोलर बत्ती निक्लिन सक्ने यो नयाँ खालकै प्रविधि भनौँ नेपालका लागि, अरू देशमा त गरेको रहेछ। त यस्ता यस्ता कामहरू गर्न सकिन्छ र यसलाई छिटो छरितो गर्ने। अब यो ट्रान्समिसन लाइन लगेको ठाउँका मुनिको जग्गाहरूलाई हामीहरूले 20% मात्रै पैसा दिइराखेको अनि जनताहरूले त्यसलाई राम्ररी उपभोग पनि गर्न नपाउने, प्रयोग गर्न नपाउने अनि पैसा पनि कम पाउने भइसकेपछि यसमा के गर्न सकिन्छ त भनेर हामी अहिले वर्कआउट गरिराखेका छौँ। यसमा पनि हामीहरूले के सोच बनाइराखेका छौँ भने त्यो मुनिको जग्गा पुरै लिइदिने, त्यसमा उहाँहरूलाई ल तपाईँहरू सोलर यसमा राख्नुहोस्, यहाँबाट आएको आम्दानी तपाईँहरूको हुन्छ र त्यो ग्रिड हुन्छ, त्यो किनिदिने गऱ्यो भने न्यून आय भएका, बढी आय भएका जसको जग्गा पर्छ उहाँहरूलाई पनि राहत पनि हुने र यसरी समृद्ध मुलुक निर्माण गर्दै गर्दा सबै नागरिकलाई एकै ठाउँ जोड्न सकिने यो आयोजनाहरू हुन्छन्। त्यस कारणले यो अत्यन्तै मुलुकका लागि महत्त्वपूर्ण क्षेत्र हो। यसमा सबैजना लागौँ। समितिका सभापतिज्यू लगायत मान्यज्यूहरूको पनि महत्त्वपूर्ण सहयोग, अद्भुत सहयोग रहेको छ। हामीसँग थापिरहेका विधेयकहरू पनि चाँडै पास गरौँ। अर्को नवीकरणीय ऊर्जाको पनि विधेयक छ, त्यसलाई पनि पास गरेर लिएर गएर यो क्षेत्र, यो ऊर्जा विद्युतको क्षेत्र, ऊर्जा क्षेत्रमा काम गर्दै गर्दा सिँचाइ पनि एकैचोटि हुने क्षेत्र भएको कारणले हामीले दुईटा क्षेत्रमा एकैचोटि काम गर्न पाउँछौँ। हामीले खाद्यान्न नै बढाउन सक्यौँ भने पनि खाद्यान्न हामीले जुन आयात गरिराखेका छौँ त्यो आयातलाई चाहिँ न्यूनीकरण गर्न सकियो भने पनि हामीले ठुलो मात्रामा विदेश पठाइराखेको धनराशिलाई यहीँ रोक्न सकिन्छ। यसरी काम गरौँ, सबै मिलेर गरौँ, सहमतिमा गरौँ र हरेक कानुन निर्माण गर्दा पनि यो मुलुकका लागि गर्ने भएको कारणले अस्ति पनि मैले योभन्दा अघिल्लोचोटि पनि भनेको छु, सबैको सर्वसम्मत गरेर गरौँ। यो एकजना व्यक्तिको लागि, सरकारका लागि मात्रै होइन, मुलुकका लागि हो। सरकार त परिवर्तन हुन्छ, एकछिन हुन्छ, मन्त्री त छोटो समय हुने हो, फेरि अरू आउने हुन्। त्यस कारणले साझा बनाउन सक्यो भने हाम्रो राजनीतिक गर्ने कर्मचारी जे उद्देश्यले हामी काम गरिराखेका छौँ त्यो सबैको उद्देश्य पनि पुरा हुने, सपना पुरा हुने यस्तो महत्त्वपूर्ण क्षेत्र भएको कारणले बढी जिम्मेवार भएर काम गरौँ। यहाँहरूले अत्यन्त मेहनत गरेर काम गर्नुभएको छ, त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। अर्को यो विद्युत प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी चाहिँ गएपछि नयाँ एमडी आएपछि भएको होइन। पूर्व एमडी हुँदैमा हामीले बोर्ड निर्णय गरेका छौँ। उहाँले प्रस्ताव ल्याउँदै गर्दा हामीहरूले प्रस्तावलाई प्रश्न राखेर यसको अडिट गर्ने, किनभने महालेखा एक थोक भन्छ, तपाईँको प्रतिवेदन अर्को थोक भनिराखेको छ, यो तालमेल मिलेन। त्यतिखेर महालेखाको प्रतिवेदन बाहिर आइसकेका थिएन, तर हामी कहाँ आइसकेका थियौँ। महालेखाको प्रतिवेदन घाटा देखाइराखेका छ, तपाईँ नाफा देखाइरहनु भएको छ र हरेक झन्डै 26वटा आयोजना ट्रान्समिसन लाइनका निर्माण गर्ने ठेकेदारहरूले पैसा मागिराखेका छन्, तपाईँ दिन सक्नु भएको छैन, नाफा भन्नुहुन्छ। त्यो तालमेल मिलेन।
साइडमा पर्छ होइन, त्यही भएर मैले
यसको फुल अडिट गर्ने अन्तर्राष्ट्रिय स्तरकै भनेर निर्णय गरेका छौँ, समितिले निर्णय गरेका छ।
स्क्रिन टच भएको क्या भयो त्यो कमसेकम पनि सजिलो सानो पर्छ क्या
त्यति मात्रै भएन, मैले संसदमा पनि भनेको थिएँ, यो प्राधिकरणको सेयर बिक्री गर्नु पर्यो, यो अर्थ मन्त्रालयको सहमति लिनु पर्यो, हामी चाहिँ अहिले 300मा बेच्न सक्छौँ भनिसकिसकेपछि अझ मैले आपत्ति जनाएँ।
जहिले यतातिर भनिन्छ होइन, ल्याऊ चलाउने।
एक त नाफा घाटाको दुविधा छ, अर्कोतिर 300मा बेच्ने, तपाईँ छोटो समय बाँकी हुनुहुन्छ, पैसा प्राप्ति भएपछि यसको हिनामिना झन् बढ्ने देखियो नि त, अर्कोतिर झुट हुने भयो, यसो गर्नु मिल्दैन। पहिले अडिट गरौँ, अडिटले जे भन्छ, भोलि 600 भन्नु 600 बेचौँ न 300मा बेचौँ भनेर त्यसको निर्णय गरिसकेका छ। र यो जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ भनिरहँदा त्यो चाहिँ निर्णय कार्यान्वयन गर्न मान्नु भएन पटक पटक। त्यस कारणले एमडी परिवर्तन हुने बित्तिकै सबभन्दा पहिले श्वेतपत्र जारी गर्नु पर्यो। के हो त अवस्था? ठाउँ छ, राम्रो छ, हामीले 28,510 वर्षमा बनाउन सकिन्छ, खपत गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ। 64 खर्ब पैसा चाहिँ यो 10 वर्षमा हामीले चलायमान गर्न सक्छौँ, लगानी गर्न सक्छौँ। यति ठुलो काम हामी एकैचोटि गर्न सक्छौँ भने आजको अवस्था जस्ताको तस्तै आउनुपर्छ भनेर हामीहरूले तपाईँले आउने बित्तिकै प्राधिकरणको अवस्था जाहेर गर्नुपर्छ, जनतामा भन्नुपर्छ। सत्य सत्य नै हुन्छ, झुटो कुरो झुटो नै हुन्छ। दुई चार दिन हाम्रो गाउँतिर भन्छु, थुन्सेले छोपुन्जेल देखिँदैन, डोकाले छोपेको दिन देख्ला क्वालै क्वाल हुने थाहा भइहाल्छ। थुन्से चाहिँ क्वाल नहुने, यसो छोपेपछि नदेखिने, त डोकाले छोप्नु परेको दिन त थाहा भइहाल्छ नि। त्यसो भए यो अहिलेको श्वेतपत्र यथार्थपरक छ। अझ यसमाथि आयोजनाहरूको तिर्नुपर्ने यकिन आइ नसकेको भएर यसलाई अडिट गर्ने भनेको छौँ। अहिले चाँडै अडिट हुँदैछ यसको पनि। यो किनभने भन्नुपर्छ क्या हामीले, जताततै यो त सरकारी निकायहरू हुन् नि, एउटा प्राइभेट कम्पनीले त आफ्नो वासलत चाहिँ पारदर्शी गर्नुपर्छ भने सरकारले गर्नु पर्दैन, सरकारका कम्पनीहरूले, निकायहरूले, संस्थाहरूले। त्यसो भएको कारणले हेर्नुहोस्, यस्ता कुराहरूमा हामीले ढाकछोप गर्नुपर्ने कुनै जरुरी छैन, कसैलाई ढाँट्नु पनि पर्ने छैन। म त हिजो यो 72 सालमा खानपान राज्य मन्त्री बनाएको पार्टीले, त्यतिखेर त्यो मेलाम्ची आयोजना त्यही अवस्था थियो, पेमेन्ट नगर्ने, ठेकदार भाग्ने, बिलोमा गर्ने सब लथालिङ्ग भएको थियो। त्यतिखेरको कठिनाइ पनि मैले सम्झिरहेको छु। त्यसका बावजुद त्यसलाई अगाडि बढाएको हो। त्यसो भएको कारणले मलाई थाहा छ यो विषय हात हाल्दै गर्दा कति चर्चा हुन्छ, कति कुरा सहनुपर्छ र परिणाम चाहिँ असाध्यै सुन्दर आउँछ भन्ने कुरा म ढुक्क छु। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु खालि मानिसहरू, हामीहरू जनताको जनप्रतिनिधि बढी जिम्मेवार हुनुपर्छ। अझै यथार्थपरक हुने गरी अध्ययन गर्नुहोला, हेर्नुहोला। यो मेरो निजी कुरा होइन, निजी सम्पत्ति पनि होइन, राष्ट्रको सम्पत्ति हो। तपाईँ हामी सबैको अधिकार बराबर हो, तपाईँहरू हाम्रो दायित्व पनि बराबर हो र यसलाई सकेसम्म पारदर्शी गर्नु। अब गल्ती भयो, केही कुरा कमी कमजोरी रहेछन् भने त त्यसका आवश्यक कानुनहरू निर्माण भएकै छन्, सम्बन्धित निकायले हेरिहाल्ला। तर मैले देखेसम्म, जानेसम्म, बुझेसम्म यस्ता कुराहरू लुकाउनु छुपाउनु हुँदैन। एकछिन ताली आउँछ भनेर लोकप्रियताका लागि जे पाए त्यही बोल्नु हुँदैन भन्ने मान्यता पनि छ। त्यसो भए म चाहिँ आफू ढुक्क छु यस विषयमा। अझ बढी यसको छानबिन हुन आवश्यक छ भन्ने कुरा लाग्छ र त्यतातर्फ चाहिँ प्राधिकरण पनि लागेको छ भन्ने छ। मन्त्रालयले सहयोग पुर्याउनु भयो र निर्देशन पनि त्यही अनुरूपको दिने भयो। त्यसो भएको कारणले यो नाफा घाटाको विषयमा नाफा चाहिँ होइन भनेर प्रष्ट रूपमा महालेखाले भनिसकेपछि हाम्रो सबभन्दा ठुलो अडिट गर्ने संस्था त्यही नै हो। त्यसमाथि पनि अझ थुप्रै आयोजनाहरू, ठुलो कति अनुदान छ, कति ऋण छ, कति ब्याज तिर्नुपर्ने छ, कति चाहिँ ठेकेदारहरूलाई पैसा तिर्नुपर्ने छ, यो सबै कुरा छुट्याएर अनि देशभरिबाट।
कुलमानजीलाई धेरै देवत्व गर्नु तर एउटा कुरा अहिले यहाँ आएर जसरी प्रस्तुति भइरहेको छ, कुलमानजीले नेपालको ऊर्जा क्षेत्रमा केही योगदान गरेनन् भन्ने निष्कर्ष हो। त्यसो भए के थियो त? कुलमानजी एमडी भएर आउनुभन्दा पूर्वको नेपाल विद्युत प्राधिकरण र उहाँ अस्ति केही दिन अगाडि हजुरहरूले हटाउनु भयो, त्यस पछाडिको इभ्यालुएसन गरौँ न त ल। भन्दा नेपालको ऊर्जा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरेको राष्ट्र सेवक कर्मचारी हो कुलमानजी। तर केही होइन भनेर जसरी हामीले अहिले अन्डरस्टिमेट गर्ने, त्यसो भयो भने त यो राष्ट्रमा काम गरे पनि नगरे पनि के भयो त? त्यसो हो भने कुन मनोबलले अरू मान्छेहरूले काम गरे त? त्यसैले अहिले देउता यो सबै जादु गर्नुभयो त्यसो भन्न जरुरी पनि छैन। कुलमानजीले के गर्नु भएको छैन र यहाँ सारा चाहिँ मतलब अरू छन् भनेर यसरी जे गर्न खोजिएको छ यो ठिक छ, उहाँका कमजोरी छन् भने छानबिन गरौँ, हेरौँ न। र अहिले मैले देखेको, मैले मेरो अध्ययनले मैले थाहा पाएको या मैले जानेको कुरा के हो भने हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो। त्यही कुरा त भन्नु पऱ्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाब होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देख्यो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने तुरुन्तै आज भरे भोलि कहिले मन्त्रीको फुर्सद विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरो एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गर्ने, यसलाई बन्द गर्ने। यो निकै सिरियस कुरा हो। ढिला भयो बरु, हामीले त अलि अस्तिदेखि नै भनेको हो, मतलब विविध कारणले यो लम्बियो बजेट आदि इत्यादिमा चाहिँ सरकार व्यस्त भएको कारणले विलम्ब नगरिकन तत्काल कुलमानजीलाई झिकौँ, अहिलेको एमडीलाई झिकौँ र महालेखालाई झिकाएर पहिला सबैका कुरा सुनौँ। नत्र भने हामीले चाहिँ मतलब सवाल जवाब गरेर यो राजनीतिक प्रतिशोध जस्तो, राजनीतिक फन्डा जस्तो हुने भयो। विषय त थाहा पाउनु पऱ्यो नि हामीले बाहिर भन्नका निमित्त। त्यसैले कुलमानजीको गल्ती रहेछ भने नेपालको कानुनले कसैलाई छोड्ने कुरा आउँदैन, उहाँ नै जानु होला कानुनको दायरामा। नत्र भने अब यो देशमा के मनोबलले काम गर्ने भने राम्रो काम गर्ने, परिणाम हासिल गर्ने, कसले त्यो हिसाबले खट्छ त बाँकी अरू दिनमा। त्यसैले राम्रो गरेको जति छ त्यति राम्रो भन्नु पर्यो, नराम्रो जति छ त्यति भन्नु पर्यो। अहिले यसले केही कन्फ्युजन सिर्जना गर्यो। म फेरि अन्तिममा के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत तत्काल महालेखाको प्रतिनिधि, निवर्तमान एमडी र बहालवाला एमडी सहित एउटा चाहिँ दोहोरो छलफल हुने के भएको हो भन्ने कुरा, नत्र भने एकहोरो मात्र यही हो नि, सत्ताको डन्डाले चाहिँ मान्छेलाई ड्यामेज गर्ने भनेको। एकहोरो अहिले मन्त्रीजीले या सरकारले चाहिँ कुलमानजीले गलत गर्नुभयो या कुरा व्यथिति छ भनिराख्ने, उहाँले डिफेन्स गर्न नपाउने, हामीले चाहिँ सत्य कुरा थाहा नपाउने हुँदा दुइटैको पक्षका कुरा सुनेपछि मात्रै के हो भन्ने कुराको विश्लेषण गर्न सजिलो हुने हुनाले तत्काल यो छलफलको वातावरण बनायोस् भन्ने मेरो माग छ। धन्यवाद।
धन्यवाद।
अहिले देशभरि नै व्यापक रूपबाट के हो वास्तविक कुरो अत्तो पत्तो कसैलाई पनि थाहा छैन। सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू नै हामी यहाँ समितिमा आउनु हुँदाखेरि आज देशभरि नै लोड सेडिङ पुनः चाहिँ लागू भयो, ब्याट्रीको व्यापार भयो, के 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 सोलरको व्यापार भयो भन्ने कुरा छ। र विभिन्न औद्योगिक क्षेत्र जस्तै मकवानपुरकै म कुरा गर्न चाहन्छु, हेटौँडा औद्योगिक क्षेत्र पनि लोड सेडिङको मारमा पर्न थाल्यो भनेपछि र चाहिँ चार चारवटा हाइड्रो पावर हेटौँडा मकवानपुरबाट सञ्चालन भइराखेको छ र विभिन्न आन्दोलनको बेलामा पनि मकवानपुरमा लोड सेडिङ सधैँको लागि सदाको लागि समाप्त गरिन्छ भनिकन प्राधिकरण र जिल्ला प्रशासन कार्यालय र त्यो मकवानपुरका जनतासँग एग्रिमेन्ट भएको छ। त्यो के हो वास्तविक, साँच्चीकै देशले लोड सेडिङ पुनः खेप्नु पर्ने अवस्था आएको छ या छैन र त्यसको विकल्प कसरी हुन्छ भन्ने कुरा मन्त्रीज्यूकै उसबाट आउँदाखेरि चाहिँ राम्रो हुन्छ। उद्योगी व्यापारीहरूसँग लिनुपर्ने त्यो चाहिँ के भइराखेको छ त्यसको चाहिँ जानकारी समितिलाई दिएको खण्डमा राम्रो हुन्छ। मन्त्रालयको कानुन तथा संसदीय मामला मन्त्रालयका प्रतिनिधिज्यूहरू र विज्ञ टोलीहरूको उसबाट चाहिँ समितिबाट सदनमा पुगायो। त्यसको लागि म सम्पूर्ण मान्यज्यू लगायत मन्त्रालय र कानुनका मित्रहरू, राष्ट्र सेवकहरूलाई म धन्यवाद दिन चाहन्छु। ऊर्जा विधेयक अन्तिम अन्तिममा पुगिसकेको छ। अब चाँडो से चाँडो यो समितिले होमवर्क गरिकन त्यो पनि सदनमा पुगाउनको लागि हामी तयार छौँ। समिति नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिमा आइसकेको छ र सम्पूर्ण मान्यहरूलाई वितरण गरिदिन गरिसक्नु भएको छ। नपाउनेलाई पनि दिलाउनको लागि र त्यसलाई पनि अगाडि बढाउनको लागि म समितिलाई सचिवज्यूलाई भन्न चाहन्छु। र आजको यस समितिको बैठक यहीँ समाप्त भएको।